गाडी राखिसकेपछि फेरि 2-3 मिनट हिँड्नुपर्छ भनेर भनेका, तर 2-3 मिनट हिँडिसकेपछि पनि मन्दिर आइसकेका छैन। हामी यो पैदल हिँड्ने बाटो गल्ली जस्तो बाटोभित्र छिर्दैछौँ। पूजा सामग्रीहरू, खेलौनाहरू, फलफुलहरू बेच्न राखेका पसलहरू छपक्कै छन्। साँघुरो गल्ली बाटो जस्तो, यहाँभित्र गाडी आउँदैन, बाइकहरू आएको देखिएन। धार्मिक क्षेत्र, यस धार्मिक क्षेत्र छाब्दीबाराही मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा नववर्ष 2085 को हार्दिक शुभकामना भनेको छ। एउटा ठुलो प्रवेशद्वार जस्तो देखिएको छ। अब सायद अब मन्दिर सुरु हुन्छ होला। ए अब यहाँ जुत्ता राख्नुपर्ने भन्ने बुझ्यो। हामी अब यहाँ जुत्ता राख्छौँ। अगाडि एउटा राम्रो माछाको आकृतिको धारो छ। गङ्गा आन्टी यसरी चाहिँ धारोमा फोटो खिच्न लाग्यौँ। अब हामी छाब्दीबाराही मन्दिर प्रवेश द्वारबाट भित्र छिर्छौँ। मुख्य मन्दिर यही हो। सफा पानी छ, माछा खेलिरहेको छ, पौडिरहेको छ। माछाकै आकृतिको देवी भगवतीको मूर्ति शाली पनि यहाँनिर देखिएको छ। यो मुख्य मन्दिर होला। यहाँभित्र जान पूजा गर्न बाँकी नै छ, हामी जाँदैछौँ। माछालाई चाहिँ केरा दिनुपर्ने रहेछ। यहाँ अरू सामग्रीभन्दा पनि केरा चाहिँ दिनुपर्ने देखियो। हामी केरा दिइरहेका छौँ। परेवा चाहिँ यसरी ल्याएर छोडिदिने चलन रहेछ। अन्य बोका र पाखीहरू चाहिँ त्यहाँ काट्ने चलन रहेछ। अब धुपबत्ती बाल्ने ठाउँ, यो चाहिँ धुपबत्ती बाल्ने ठाउँ हो। हामी अब पूजा गरिसकेपछि धुपबत्ती बाल्ने तर्खरमा छौँ। यहाँनिर धुपबत्ती बाल्नु।
कति धेरै हो अगरबत्ती नि।
हामी आज छाब्दीबराही मन्दिरमा आएको, पूजा गरिसकियो, धुपबत्ती बालिसक्यो, त्यहाँ माछा खेलिराखेको पनि पौडिराखेको पनि हेरियो। अब यो फुल अक्षताहरू दिएका छन् गुरुले, यो एका लगाउनु पर्ने होला। अनि मेरो चाहिँ यो समस्या जुत्तासँगै त्यहाँ बेल्ट पनि छोडेको, एउटा हातले चाहिँ समाउनु परेको छ, प्यान्ट समाउनु परेको छ। अब हामी फर्किन्छौँ होला छाब्दी बराहीबाट। हाइवेबाट 7 किलोमिटर पर आइसकेपछि बल्ल छाब्दीबाराही मन्दिरमा आउने रहेछौँ हामी। बाटो नचिनेर सोध्दै सोध्दै आएको, खैरेनीबाट दमौलीसम्म आइसकेपछि बल्ल छाब्दी बराहीतर्फ आउन मिलेको छ। यहाँ रमाइलो छ, सफा सुग्घर छ, रमाइलो छ। भक्तजनहरू बेसकन आएका छन्, भाकल गर्नेहरू, नियमित पूजा गर्नेहरू आएका छन्। हस् ल, धन्यवाद।
घर परिवारमा सुख शान्ति, शनि साढे साती ग्रह शान्ति, रोग नलागोस्, कष्ट नलागोस्, शान्ति।